ज्यू, नेपाल पत्रकार महासंघ बेलायतका अध्यक्ष नरेश खपाङ्गी मगरज्यू, पूर्व अध्यक्ष चिरण शर्माज्यू लगायत उपस्थित सम्पूर्ण मेरा पत्रकार मित्रहरू, र आजको यो कार्यक्रममा एनआरएन यूके वर्तमान कार्य समितिका उपाध्यक्ष श्रीमती पुनम गुरुङज्यू, उपाध्यक्ष ललित नेउपानेज्यू, कार्य समितिका सम्पूर्ण साथीहरू, वरीयता क्रम अघि ध्रुवजीले भनिसक्नुभयो, बोल्दा तलमाथि पर्न सक्छ, त्यसको लागि यहाँहरूले क्षमा गर्नुहुनेछ। आइसिसी सदस्य रामशरण सिंहखडाज्यू, महिला उपसंयोजक सङ्गीता मराठाज्यू र मैले एकमुष्ट सम्बोधन गर्न चाहे एनआरएनका सम्पूर्ण अभियन्ताहरू, आकांक्षी उम्मेदवार प्रत्याशीहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका सङ्घ संस्थाका प्रतिनिधि, अध्यक्ष तथा पदाधिकारीज्यूहरू, मेरा अनन्य मित्रहरू, आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार। सर्वप्रथम त मैले मेरो हृदयदेखि नै यहाँहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मेरो व्यक्तिगत अनुरोधमा मेरो कार्यक्रमको लागि भनेर यहाँहरूले टाढा टाढाबाट आजको कार्यक्रममा उपस्थिति जनाइदिनु भयो। यसले मलाई मेरो उम्मेदवारीको लागि मात्रै नभएर मेरो यो अभियानमा संलग्नता रहन्जेलसम्मलाई ठुलो ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास गरेको छु र मेरो ऊर्जा कुनै न कुनै रूपमा संस्थागत हिसाबले एनआरएनको र समग्रमा डायस्पोरामा बस्ने र बेलायतमा बस्ने हामी हजारौँ नेपालीहरूको एउटा ऊर्जा बन्न सकोस् भन्ने मेरो मनको कामना पनि छ। त्यसकारणले पुनः यहाँहरूलाई आजको कार्यक्रममा उपस्थिति भइदिनु भएकोमा हार्दिक हार्दिक आभार र धन्यवाद व्यक्त गर्दै मैले मेरो मन्तव्यलाई लामो बनाउने मनसाय राखेको छैन। सकेसम्म छोटकरीमै मेरो प्रस्तुतिहरू मैले दिनेछु। वास्तवमा मैले जहिले पनि भन्ने गरेको छु, एनआरएन एक अभियानको रूपमा जब 1.5 दशक अगाडिदेखि सुरु भयो, यसका उपलब्धिहरूलाई हेर्ने हो भने यसका कमी कमजोरीहरूको बाटोलाई उपलब्धिले जित्न सक्छ भन्ने मैले सधैँ यो कुरा राख्दै पनि आएको छु। कतिपय अवस्थामा एनआरएन आम जनमानसमा पुग्न नसकेका गुनासाहरू, केही एउटा पब्लिक वितृष्णा भएको अवस्थाहरू पनि सिर्जना नभएका होइनन्। यो भनिरहँदा संस्थाको महत्त्व र गरिमालाई हामीले कहिले पनि निचो राख्न सक्दैनौँ र यो यही बेलायतबाट, यही भूमिबाट एनआरएन अभियानको सुरुवात श्री गणेश भएको यो बेलायतमा गैर आवासीय नेपाली संघ बेलायतले आजका दिनसम्म के के गर्न सक्यो र यसका सम्भावना र चुनौतीहरू के के छन् भन्ने सवालमा मैले आफ्नो छोटो मन्तव्य राख्न चाहन्छु। वास्तवमा धेरै एनआरएन अभियन्ताहरू, सामाजिक अगुवाहरू र एनआरएनलाई बुझ्ने मान्छेहरू यहाँ हुनुहुन्छ। धेरै कुरा यसमा बताइरहन पर्ने पनि मैले देखेको छैन, तर यो अभियानले आजका दिनसम्म आइपुग्दाखेरि विभिन्न आरोह अवरोह पार गर्दै प्राप्त गरेका उपलब्धिहरूलाई संस्थागत गर्दै आगामी दिनका चुनौतीहरूलाई सामना गर्ने गहन जिम्मेवारी हाम्रो सामुमा छ। बेलायतको नेपाली समाज आफैमा अनेकन जात जाति, वर्ण समुदाय, पेसा र वर्गका मानिसहरूसँग मिश्रित बनेर रहेको छ। सामाजिक सौहार्दता कायम गर्दै एउटा आधिकारिक रूपमा प्रवासका नेपालीहरूलाई एक सूत्रमा बाँध्न सक्ने र यसको आवाज बुलन्द गर्न सक्ने एकमात्र हैसियत राख्ने संस्था एनआरएन हो भन्दा अतिशयोक्ति नहोला। यो भनिरहँदा बेलायतमा क्रियाशील सयौं सङ्घ संस्थाहरू क्षेत्रीय, भौगोलिक अनेकन आधारमा स्थापित सङ्घ संस्थाहरूको आफ्नै भूमिका र विशेषता छ। त्यो हुँदाहुँदै पनि ती सबै सङ्घ संस्थाहरूलाई समेत जोडेर सम्पूर्ण समग्र नेपालीको एउटा आवाज एनआरएनले निकाल्नुपर्छ, निकाल्नु पर्थ्यो र हामी त्यो काममा क्रियाशील रहनुपर्छ भन्ने मैले विश्वास गर्छु। र बेलायत सँगसँगै राष्ट्रिय अन्तर्राष्ट्रिय सवालमा पनि हेर्ने हो भने एनआरएनको अन्तर्राष्ट्रिय समन्वय परिषद आइसिसीले आज 80 भन्दा बढी देशमा छरिएर रहेको राष्ट्रिय समन्वय परिषदहरूको सङ्घको सहकार्य समन्वयमा नेपाल सरकार होस् अथवा अन्य देशका आधिकारिक निकायहरूसँग एउटा आफ्नो हक अधिकारको लागि र सामाजिक एकताको लागि काम गर्दै आएको छ। आइसिसीमा बेलायतको भूमिका वास्तवमा यसलाई हेर्ने नजर पनि उत्तिकै एउटा अपेक्षा पनि ठुलो छ। बेलायतबाट विगतमा खेलिएका भूमिकाहरूलाई हामीले नमन गर्नुपर्ने पनि हुन्छ। यो भनिरहँदा यसको सुरुवाती दिनदेखि आजका दिनसम्म एनआरएन अभियानलाई यहाँसम्म ल्याइ पुर्याउन आफ्नो योगदान दिनुहुने सम्पूर्ण अग्रजहरू, संस्थापकदेखि लिएर पूर्व अध्यक्षहरू, पदाधिकारीहरू, सम्पूर्ण यसका अभियन्ताहरूलाई आज म यसै मञ्चबाट यो अभियानलाई यहाँसम्म ल्याइ पुर्याउनु भयो। विभिन्न कमी कमजोरीको बावजुद पनि आफ्नो एउटा व्यक्तिगत फाइदालाई नहेरेर सामाजिक संस्थाको लागि जुन कार्य गर्नुभयो त्यसको लागि नमन पनि गर्न चाहन्छु। र हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय सवालहरूमा पनि बेलायतले लिड गर्नुपर्छ भन्ने मान्यता मैले राख्छु, किनकि बेलायत वास्तवमा नेपाली प्रबुद्ध व्यक्तित्वहरूको यहाँ एउटा हामी जमात नै छौँ भन्ने मलाई लागेको छ। र स्थानीय सवालहरूमा हेर्दा पनि हामीसँग विभिन्न इस्युहरू जोडिन आउँछन्। मैले जहिले पनि भन्ने गरेको छु, सफलताहरूलाई हेर्दा हामीले आंशिक सफलता पनि भन्नुपर्ने हुन्छ। सायद यो अभियानको थालनी र यसको विकासक्रम नहुँदो हो त आज नेपालको संविधानमा गैर आवासीय नेपाली नागरिकता प्रदान गर्न सकिनेछ भन्ने प्रावधान जुन परेको छ, यो सानो सङ्घर्ष र लडाइँले परेको कुरा होइन। त्यसलाई हामीले एउटा आंशिक सफलताको रूपमा लिँदै यो संस्थाको एउटा चाहिँ संस्थागत मोटोको रूपमा यसलाई अगाडि बढाउनु पर्ने देखिन्छ। यसमा धेरै कुराहरू हुन बाँकी पनि छन्। यो सवालसँग नागरिकता इस्यु आइसिसीले उठाउँदै आएको मुद्दामा हाम्रो अग्रणी भूमिका हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ भन्न चाहन्छु। त्यसै गरेर स्थानीय सवालमा बेलायतमा सबैभन्दा धेरै बसोबास रहेको समुदाय गोर्खा समुदाय, भूतपूर्व गोर्खाका सङ्घ संस्था तथा अग्रजहरू आज पनि एउटा समान पेन्सनको लागि आफ्नो लडाइँ जारी राखेका छन्। यसको लागि पनि हामीले एनआरएन मार्फत यसका आवाजहरूलाई अलि बलियो गरी सम्बन्धित निकायमा पुर्याउनुपर्छ भन्ने मलाई लागेको छ। त्यो सँगसँगै एनआरएनले आजका दिनसम्म के गर्न सक्यो भन्ने कुरा जोड्दा धेरै हाम्रा गोष्ठी, सेमिनार, सभा सम्मेलन र भाषणहरू भए। त्यसका कार्यान्वयन पक्षलाई हेर्ने हो भने केही फितलोपना हामीले महसुस गरेका छौँ। हामीले सभा सम्मेलन, सेमिनार र गोष्ठीहरूमा जुन कुरामा छलफल गरेर एउटा चाहिँ निष्कर्ष निकाल्छौँ, त्यसको कार्यान्वयन इम्प्लिमेन्टेसन पक्ष चाहिँ फितलो नै रहेको हामीले पाएका छौँ। त्यसकारणले चाहे त्यो नागरिकता इस्यु होस्, चाहे गोर्खाको इस्यु होस् अथवा बेलायतमा बसोबास गर्ने हाम्रा वृद्ध बुवा आमाहरू, नयाँ पुस्ताका भाइ बहिनीहरू, महिला लगायत सबैलाई, सबैको आवाजलाई, सबैको एउटा दैनिक दिनचर्याको सुख दुःखको साथीको रूपमा एनआरएन रहनुपर्छ। एनआरएनले सङ्घ संस्थाहरूसँग, स्थानीय निकायहरूसँग समन्वय गरेर उनीहरूलाई परिचालित गर्दै यो एनआरएनको प्लेटफर्मलाई हामीले अझै बृहत्तर बनाउनुपर्छ भन्ने मलाई लाग्छ। अब हामीले सधैँजसो निर्वाचन आउँदाखेरि गरिने प्रतिबद्धताहरू हुन्छन्, ती प्रतिबद्धताहरू कति हदसम्म लागू हुन्छन्, कति कार्यान्वयन हुन्छन्, यो प्रश्न हाम्रो समाजमा सधैँ टड्कारो रूपमा रहेको छ। त्यसो भएर आजको यो सभामा मैले वास्तवमा मेरा प्रतिबद्धताहरू यो छन् भनेर धेरै प्रतिबद्धताको ठेली बनाएको छैन, केही प्याराग्राफहरू मैले कोरेको छु। एकछिनमा म त्यो पढेर यहाँहरूलाई सुनाउनेछु। म एनआरएन यूकेको महासचिवको रूपमा प्रत्याशी भएर यहाँहरू सामु बोलिरहँदा मैले विगतको योगदानको चर्चा धेरै गर्नु नपर्ला, त्यो तपाईँहरूले देख्ने कुरा हो, मैले के कति गर्न सकेँ र गरेँ भनेर। एनआरएन यूकेमा झन्डै एक दशकदेखि आबद्ध भइसकेपछि मैले कार्य समितिको सदस्यको रूपमा एक कार्यकाल र सचिवको रूपमा अर्को कार्यकाल कार्य समितिमा रहेर काम गरेँ। विगत निर्वाचनको मेरो महासचिव बनेर केही गर्ने चाहनाको यात्रा अलिकति परिस्थितिजन्य अवस्थामा अधुरो रह्यो। तत्पश्चात पनि म निर्वाचनबाट बाहिरिएपछि यो अभियानबाट म कहिल्यै पनि बाहिरिनँ। म आफ्नो तर्फबाट गर्ने, सक्ने, जान्ने, लेख्ने, बोल्ने हरेक सवालमा म यो अभियानमा लागि नै रहेँ। त्यही कुरासँग जोडिँदै अन्तर्राष्ट्रिय समन्वय परिषदको दुईवटा टास्क फोर्समा भाषा तथा साहित्य विभाग र मिडिया विभागको टास्क फोर्सको सदस्यको रूपमा अहिले पनि म क्रियाशील रहेको यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अब मेरो महासचिवको उम्मेदवारी किन भन्ने विषयमा पनि म प्रवेश गर्न चाहन्छु। कुनै पनि सङ्घ संस्था सङ्गठनको सञ्चालन गर्दा विधि विधान र प्रक्रियाको उच्चतम महत्त्व हुन्छ। त्यही विधि विधान र प्रक्रिया अन्तर्गत रहेर एनआरएन यूकेको विधानले तोके बमोजिमको महासचिवको रूपमा मलाई विधानले निर्दिष्ट गरेको काम, कर्तव्य र अधिकारभित्र रहेर बेलायतका मुद्दाहरूलाई जल्दो बल्दो रूपमा उठाएर ती मुद्दाहरूलाई बेलायती नेपालीहरूको अभिमतबाट एउटा अभिमत प्राप्त गरेर निर्वाचित भएर आउने अध्यक्षसँग मैले महासचिवको रूपमा यो संस्थालाई एउटा फ्रन्टमा ल्याउने, यसको आकृतिलाई ज्वाजल्यमान पार्ने कुरामा मेरो पहल रहनेछ सर्वप्रथम। त्यसै गरेर हामीले धेरै लगानीका कुरा अथवा पोलिसी निर्माणका कुरा, ठुला कुराहरू पनि धेरै गऱ्यौँ, तर हामी साना कुरामा चुकेका छौँ। हामी यहीँको बेलायती नेपाली जो सदस्य बन्नुभयो एनआरएनको र निर्वाचित बनाएर पठाउनु भयो, उहाँहरूको लागि के गर्न सक्यौँ भन्ने प्रश्नमा हामी फर्क्यौँ भने कहीँ कतै कुनै रूपमा हिंसाबोध पनि गर्नुपर्ने अवस्था छ। त्यसकारणले मैले दुवै कुरालाई जोड्न खोजेको मातृभूमि नेपाल र हाम्रो कर्मभूमि बेलायतमा रहेका हामी सबै नेपालीहरूको लागि गर्नुपर्ने क्रियाकलापहरूसँग जोडिएर आउने एजेन्डाहरू स्थापित गर्नको लागि महासचिवको रूपमा मैले खेल्नुपर्ने सम्पूर्ण भूमिका खेल्न म सक्षम छु भन्ने मलाई आफूलाई लागेको छ। तथापि यो सक्षमताको मूल्याङ्कन गर्ने जिम्मा तपाईँहरूको हो। म आफै धेरै योग्य र क्यापेबल छु भनेर भने त्यसले अलि शोभा नदेला। यहाँहरूले मेरो चाहे पत्रकारितामा होस्, चाहे साहित्यमा होस्, चाहे लेखनमा होस्, चाहे एनआरएनमा होस्, सामाजिक अभियानमा लागेको र सामाजिक रूपान्तरणका लागि मैले गरेका कार्यहरू देख्नुभएकै छ। त्यसकारणले त्यो कार्य र प्रोफाइलहरूलाई हेरेर यहाँहरूले स्वमूल्याङ्कन गर्नुहुनेछ भन्ने कुरा पनि मैले बताउन चाहन्छु। र मेरो प्रतिबद्धताको लागि मैले अगाडि भने जस्तै महासचिवको काम कर्तव्य र अधिकारको रूपमा मैले के गर्न सक्छु भनेर केही बुँदाहरू टिपोट गरेको छु। अब मैले विलम्ब नगरिकन मेरो प्रतिबद्धता पत्र पढ्न चाहन्छु र मैले पढ्दै गर्दा साथीहरूलाई मसँग भएको प्रतिबद्धता पत्रको लिफलेट पनि फ्लोरमा घुमाइदिनु हुन अनुरोध गर्दछु र यहाँहरूको अनुमतिले मैले मेरो प्रतिबद्धता पत्र पढ्न गइरहेको छु। गैर आवासीय नेपाली संघ बेलायतको आठौँ कार्यसमितिका लागि महासचिव पदको उम्मेदवार प्रत्याशी फडिन्द्र भट्टराईको प्रतिबद्धता पत्र भनेर मैले यसको शीर्षक राखेको छु। आदरणीय बेलायतवासी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक अभिवादन। बेलायतमा बसोबास गर्ने सम्पूर्ण नेपालीहरूको प्रतिनिधि संस्थाका रूपमा रहँदै आएको यस गैर आवासीय नेपाली संघ बेलायत एनआरएन यूके यति बेला आफ्नो आठौँ अधिवेशनको सङ्घारमा छ। गैर आवासीय नेपाली संघको स्थापनादेखि नै यस अभियानमा आबद्ध र संलग्न रहने अवसर मैले पाएँ। अहिले विदेशमा बसिरहेको हामी पहिलो पुस्ताका लागि मात्र नभएर हाम्रा भावी सन्ततिहरूको नेपालसँगको साइनो टुट्न नदिनका लागि पनि दीर्घकालसम्म यस अभियानको महत्त्वपूर्ण भूमिका रहन्छ भन्ने मैले बुझेको छु। गैर आवासीय नेपालीहरूको नागरिकता निरन्तरताको अभियानलाई अगाडि बढाउनेदेखि सम्पत्तिको सुरक्षा, समान अधिकारको लडाईँमा रहेका पूर्व गोर्खाजहरूको आवाज, नेपालमा पर्यटन र लगानी प्रवर्धन गर्न, सामाजिक क्षेत्रमा विभिन्न सहयोग गर्ने लगायतका कार्यमा गैर आवासीय नेपाली संघले आफ्नो महत्त्व र औचित्यलाई पुष्टि गर्ने काम गरेको छ। गैर आवासीय नेपालीहरूको भावना बोक्ने मात्र नभएर उनीहरूको हक अधिकार स्थापित गर्नका लागि प्रतिनिधि आवाज बोल्ने एक जिम्मेवार संस्थाका रूपमा गैर आवासीय नेपाली संघ स्थापित छ। गैर आवासीय नेपाली संघ स्थापनाको 1.5 दशक बित्दै गर्दा हाम्रो सामु यो अभियानले हासिल गर्न सकेका उपलब्धिहरूलाई संस्थागत गर्दै आइपरेका चुनौतीहरूको समुचित सामना गर्नुपर्ने चुनौती पनि छ। गैर आवासीय नेपाली नागरिकता प्रावधानको तार्किक निष्कर्षमा पुग्ने गरी अवतरण गर्नु आजको प्रमुख आवश्यकता एकातिर छ भने संस्थाप्रतिको आकर्षण र अपनत्वलाई अभिवृद्धि गर्नको लागि यसको सदस्य सङ्ख्या र उनीहरूको क्रियाशीलता बढाउँदै एनआरएनलाई सबै प्रवासी नेपालीहरूको एकमात्र साझा सङ्गठनको रूपमा स्थापित गराउनुपर्ने जिम्मेवारी हामी सामु छ। झन्डै एक दशकदेखि एनआरएन यूके तथा केन्द्रीय तहमा मेरो संलग्नता, लगाव र अनुभवलाई व्यवहारमा उतार्दै यसको कार्यदिशाको निर्माण र नीतिगत तहसम्म मैले योगदान गर्न सक्छु भन्ने पूर्ण आत्मविश्वासका साथ म यो अभियानमा निरन्तर सक्रिय रहँदै आएको छु। एनआरएनको उद्गम स्थल युकेको सवालमा समेत आज हाम्रो सामु थुप्रै चुनौतीहरू छन्। एनआरएनप्रतिको आकर्षण र विकर्षणको सन्तुलन हेर्दा संस्थाको महत्त्व र आवश्यकता बोध हुने गरी आम जनसमुदायसम्म पुग्नुपर्ने कुरालाई प्राथमिकतामा राख्नुपर्ने देखिन्छ। बेलायतमा रहेका विभिन्न सङ्घ संस्थाहरूलाई एक सूत्रमा उभ्याएर अनेक संस्था एक आवाजको रूपमा स्थानीय मुद्दाहरू उठान गर्न सकेमा सामुदायिक समस्याहरूको सहज निराकरण स्वाभाविक रहन्छ। एनसीसीहरूको समेत संयुक्त तत्त्वावधानमा आइसिसीले उठाउँदै आएको नागरिकता निरन्तरताको सवालमा झन्डै 2 लाख नेपालीहरूको बसोबास रहेको बेलायत प्रमुख रहने कुरामा दुईमत हुन सक्दैन। यो सवालमा एनआरएन युकेको विशेष भूमिका र पहल कदमी रहँदै आएको छ। एकातिर हजारौंको सङ्ख्यामा रहेका भूपू गोर्खालीहरू बेलायती समकक्षी र समान सुविधाको मागलाई लिएर वर्षौंदेखि आन्दोलनरत छन् भने अर्कोतिर भूपू गोर्खा परिवारका वयोवृद्ध सदस्यहरू भाषागत र सेवा सुविधाको उपभोगको दैनिक जीवनयापनमा कठिनाई झेलिरहेका छन्। त्यसैगरी बेलायतमा हुर्किँदो नयाँ पुस्ता सामुदायिक र संस्थागत हिसाबले हाम्रो मूलधारमा प्रवेश समेत नगरिसकेको अवस्था छ। युवा प्रिय कार्यक्रमहरूको अभावमा उनीहरू आकर्षित हुन सक्ने खेलकुद र सङ्गीत जस्ता विधाहरूलाई पछ्याउँदै उनीहरूलाई स्थानीय नेपाली समुदाय र मातृभूमि नेपालसँग जोड्न सकिएन भने हाम्रो अभियान पहिलो पुस्ताको आत्मरतिमा मात्रै सीमित हुने देखिन्छ। नयाँ पुस्तामा देखिएको नेपाली भाषा सम्बन्धी समस्या हरेक घर परिवारको चासोको विषय हो। केन्द्रीकृत पाठ्यक्रम मार्फत स्थानीय समुदायसँगको सहकार्य गर्दै यसमा अग्रसरता लिने सवाल टड्कारो र दूरगामी महत्त्वको सवाल हो। त्यसैगरी विदेशी भूमिमा नेपाली भाषा साहित्यको उत्थान र विकासमा केन्द्रीकृत तहबाट समन्वय गर्दै विभिन्न साहित्यिक सङ्घ संस्था तथा व्यक्तित्वहरूसँगको सहकार्यमा नेपाली भाषा साहित्यको प्रवर्धनमा एनआरएनको अगुवाई आवश्यक देखिन्छ।
बेलायतमा बस्ने नेपाली महिलाहरूको सवालमा पनि उनीहरू उल्लेख्य रूपमा सामाजिक क्रियाशीलता र संस्थागत नेतृत्वमा आउन नसकिरहेको वर्तमान अवस्था हो। महिला राष्ट्रपति बनेको स्वदेशदेखि महारानीको प्रदेशसम्म जीवनको अर्ध अङ्ग र धरतीको आधा पाटो ढाक्ने महिलाहरूलाई उत्प्रेरित गर्न नसकेसम्म हाम्रो अभियानले पूर्णता पाउन नसक्ने यथार्थ हाम्रो सामु छ। बेलायतमा कार्यरत विभिन्न पेसागत क्षेत्रका व्यक्तित्वहरूलाई एनआरएन मार्फत आकर्षित गर्दै उनीहरूको विज्ञतालाई स्थानीय तथा मातृभूमि समेतको विकासमा संलग्न गराउनु आजको अर्को आवश्यकता हो। हामी प्रवासी नेपालीहरू संसारको जुनसुकै कुनामा रहे पनि मातृभूमि नेपाललाई सर्वोपरि मान्दै हृदयको कुनामा बोकेर बाँचेका छौँ। नेपालको विकास, सुख र समृद्धिमा हाम्रो खुसी र आत्मसन्तुष्टि जोडिएको छ। विदेशमा रहेका लाखौं नेपालीहरूको समृद्ध नेपाल देख्ने सपनालाई मध्यनजर गर्दै व्यावसायिक रूपमा समेत जोड्न सके नेपाल एनआरएन सम्बन्धको दीर्घकालीन कसी बन्ने कुरा स्पष्ट नै छ। नेपालमा लगानीको वातावरण बनाउने विदेशीका नेपाली लगानीकर्ता र नेपाल सरकारको नीति नियमको प्रभावकारी संयोजनमा एनआरएन एकमात्र सूत्र बन्न सक्ने सम्भावनामा पाइला चाल्नु आजको अर्को प्रमुख आवश्यकता पनि हो। त्यसैगरी मातृभूमि नेपालमा आइपर्ने प्राकृतिक विपद तथा अन्य परोपकारी कार्यमा एनआरएन मार्फत हुँदै आएको संयोजनलाई अझै प्रभावकारी बनाउनु पर्ने देखिन्छ। एनआरएन यूकेको स्थापना पश्चातका अनेक आरोह अवरोहहरू छिचोल्दै वर्तमानसम्म आइपुगेको हाम्रो यो सङ्गठनलाई अझै मजबुत, सबल र शक्तिशाली बनाउनु तपाईँ हामी सबैको कर्तव्य हुन आएको छ। एनआरएन यूकेको विधानले व्यवस्था गरे अनुरूपको क्षेत्रीय समितिहरूको निर्माण र विस्तारले सही दिशा लिन सकिरहेको छैन। सामुदायिक समावेशिता र भौगोलिक अवस्थितिलाई मध्यनजर गर्दै यसको तार्किक अवतरण आजको अर्को आवश्यकता हो। एनआरएन यूकेको सदस्यता अभिवृद्धि तथा यसको यथोचित व्यवस्थापन अहिलेसम्म पनि कुशल रूपमा हुन सकेको छैन। एनआरएन परिचय पत्र जस्तो अत्यन्तै महत्त्वपूर्ण र आधारभूत सुविधा समेत प्राप्त गर्न नसकेका साधारण सदस्यहरूलाई व्यावहारिक रूपमा ठूला नीतिगत कुराहरूले तात्विक असर राख्दैन। तसर्थ यसको यथोचित व्यवस्थापन प्राथमिक र आधारभूत कुरा बन्नुपर्दछ। मेरो उम्मेदवारी किन? एनआरएन यूकेको विगतका कार्यकालहरूमा कार्य समिति सदस्य 2013 देखि 15 र सचिव 2015 देखि 17 को रूपमा कार्य गरिसकेको छु र वर्तमानमा आइसिसीको केन्द्रीय भाषा तथा साहित्य विभाग र मिडिया विभागको सदस्यको रूपमा समेत कार्यरत रहेको छु। आफूले पाएको जिम्मेवारीमा पूर्ण निष्ठा र समर्पणका साथ यो अभियानमा मैले गरेको योगदान र अनुभवको सङ्गमलाई अर्को उचाइमा लैजाँदै संस्था र सङ्गठनको सर्वोपरि हितलाई शिरोधार्य गर्दै आगामी कार्यकाल 2019-21 का लागि महासचिव पदमा उम्मेदवारी दिने निर्णय गर्दै हजुरहरूको अमूल्य साथ, सहयोग र सुझावको अपेक्षासहित हजुरहरूको माझमा आइपुगेको छु। बेलायतवासी नेपालीहरूका अत्यन्तै चासो र महत्त्वका साझा सवालहरूलाई उठान गरेर ती समस्याहरूको समाधान गर्ने प्रतिबद्धताका साथ नेतृत्व लिन तयार भएर उभिने अध्यक्षका प्रत्याशीहरूमा बेलायतका नेपालीहरूको अभिमतबाट छनौट भएर आउने अध्यक्ष तथा सिङ्गो कार्य समितिको महासचिवको रूपमा कार्य सम्पादन गर्ने मेरो तीव्र इच्छा शक्ति र आत्मबल रहेको जानकारी गराउन चाहन्छु। एनआरएन यूकेको विधानले तोकेको काम, कर्तव्य र अधिकारमा निहित रहँदै संस्थाको विधि र विधानलाई पालना गर्दै सङ्गठनको संस्थागत विकासमा मेरो विवेक र क्षमताले भ्याएसम्म संस्थाको सर्वोपरि हितमा काम गर्नेछु भन्ने प्रतिबद्धता समेत व्यक्त गर्न चाहन्छु। सङ्गठनको महासचिवको रूपमा मेरो दायित्व र भूमिका सदैव व्यक्तिगत महत्वाकांक्षाबाट माथि उठेर संस्थाको आकृतिलाई ज्वाजल्यमान बनाउन हर कोसिस रहनेछ। मेरो एनआरएन प्रतिको समर्पण, चाहना, अनुभव र क्षमतालाई मूल्याङ्कन गरेर मलाई महासचिवको रूपमा निर्वाचित बनाउनु भयो भने नीतिगत रूपमा अध्यक्षको अवधारणाको सेरोफेरोमा सङ्गठनको काम अघि बढ्ने परिपाटीलाई स्थापित गर्दै संस्थागत विकास र पद्धति तथा विधानत महासचिवको काम, कर्तव्य र अधिकार अन्तर्गत रहेर निम्नलिखित कार्य सम्पादनमा प्रयत्नशील रहने प्रतिबद्धता व्यक्त गर्दछु। 1. एनआरएन यूके एनआरएनएको सदस्यहरूले आफ्नो परिचय पत्र समेत प्राप्त गर्न नसकिरहेको परिप्रेक्ष्यमा एनआरएन यूकेको सदस्यता व्यवस्थापन र वितरण प्रणालीलाई प्रभावकारी बनाउन प्रयत्नशील रहनेछु। एनआरएन यूकेको समग्र क्रियाकलापहरूको कुशल संयोजनमा भूमिका खेल्नेछु। एनआरएन यूकेले आयोजना गर्ने सभा, सम्मेलन, सेमिनार, गोष्ठी लगायतका कार्यक्रमको चुस्त, दुरुस्त र प्रभावकारी सञ्चालन गर्नेछु। कार्यक्रममा हुने देखिने लामो र अनावश्यक खादा, माला र भाषण प्रवृत्तिलाई न्यूनीकरण गर्ने प्रयास गर्नेछु।
बैठक, सभा सम्मेलनका निर्णयहरूलाई कुशल अभिलेखीकरण गर्दै यसको सूचना सम्पूर्ण सदस्य सामु पुर्याउनेछु। एनआरएनए युकेको कार्यसमितिले निर्दिष्ट गरेको नीति तथा कार्यक्रमहरू उपयुक्त संयन्त्र मार्फत आम जनसमुदाय समक्ष सूचना प्रवाह गर्ने गराउनेछु। एनआरएनए युकेको विधान अनुरूप गठित विभिन्न क्षेत्रीय समितिहरूसँग समन्वय गर्दै उपयुक्त सल्लाह, सुझाव र निर्देशनमा प्रभावकारी भूमिका खेल्नेछु। विभिन्न विभागका क्रियाकलाप तथा प्रगति विवरण छलफलमा ल्याउँदै त्यसको प्रभावकारी कार्यान्वयनमा भूमिका खेल्नेछु। एनआरएनए युकेले तय गरेको नीति तथा योजनाहरूलाई सार्वजनिक छलफलमा ल्याउँदै आवश्यक सल्लाह सुझाव सहित सङ्कलन गर्ने र गरी सूचना आदान प्रदानलाई प्रभावकारी बनाउनेछु। सभा सम्मेलनहरूमा देखिने अनुशासनहीनता र उद्दण्डतालाई निस्तेज गर्दै विधि विधान र संस्थागत प्रक्रियालाई अनुसरण गर्ने गराउनेछु। कार्यक्रम तथा बैठकहरूको कुशल समन्वय गर्दै अध्यक्ष तथा कार्य समितिको सल्लाह र निर्देशनमा शान्त, सौम्य र स्तरीय कार्यक्रमहरू पस्किनेछु। एनआरएन युकेको तर्फबाट अन्तर्राष्ट्रिय समन्वय परिषद तथा आवश्यकताको बखत नेपाल सरकारका निकायहरूसँग समन्वय गर्दै नागरिकता तथा लगानी जस्ता दूरगामी महत्त्व र चासोका सवालमा भूमिका खेल्नेछु। र अन्त्यमा यस अभियानमा आबद्ध रहेर संस्थाका विभिन्न महत्त्वपूर्ण जिम्मेवारीहरू निभाउने क्रममा जे जति बुझ्ने र सिक्ने अवसर पाएको छु, सोही अनुभव र ज्ञानलाई अब थप उपल्लो स्तरबाट संस्थाको लागि योगदान गर्ने मेरो आकांक्षा छ। जिम्मेवार महासचिवको रूपमा संस्थालाई सङ्गठनात्मक रूपमा बलियो र व्यवस्थित बनाउनेदेखि कार्य समितिको अध्यक्षका नीति तथा कार्यक्रम अनुसार संस्थाको विकास र सुधारको लागि पहल गर्नेछु भन्ने प्रतिबद्धता व्यक्त गर्दै पुनश्च आजको उपस्थितिको लागि सम्पूर्ण मित्रहरूको मेरो यो अभियानमा अहिलेसम्म भएको सहयोग र आगामी दिनमा यहाँहरूले गर्नुभएको सहयोगको कटिबद्धताको लागि नतमस्तक हुँदै हार्दिक आभार प्रकट गर्दै मेरो प्रतिबद्धता पत्र मैले पाठ गरेर समापन गरेको जानकारी गराउन चाहन्छु। र यसै सन्दर्भमा मलाई जोड्न मन लागेको संयोगवश मेरो ममतामयी आमा मसँगै हुनुहुन्छ। सायद निर्वाचन पछिको आशीर्वाद भन्दा पूर्वको आशीर्वाद मेरो लागि फलदायी पनि छ र यो सौभाग्य यहाँहरूमाझ आमालाई पनि सँगै राखेर मेरो प्रतिबद्धता पत्र पढ्ने अवसर पाएँ। यसले मलाई झन् गदगदी थपेको छ। यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै अब मैले उपस्थित पत्रकार साथीहरूबाट मेरो प्रतिबद्धता पत्र उप उहाँहरूलाई लागेका केही जिज्ञासाहरू छन् भने ती प्रश्नहरू लिनको लागि पत्रकार साथीहरूलाई फ्लोर ओपन गर्दै मेरो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
धन्यवाद। धन्यवाद।
तपाईहरू सुन्दै हुनुहुन्छ गोर्खा रेडियो। हजुर, अनलाइन रेडियो गोर्खा रेडियो अवश्य सुन्नुहोस् www.gorkharadio.com।